बागलुङ जिल्लाको निकै नै चर्चित कालिका भगवती मन्दिरमा आइपुगेका छौँ। 567।
भान्जा तिमी गीत जति ग्यारेन्टी पुगिहाल्छ।
कति भिडियो बन्ने हो? 1 2 3 4 5 6 7।
7 त बनिसक्यो भन्छ बिहानदेखि।
छैन, बोलेर।
आज 2 दिनको लामो यात्रापछि हामी बागलुङ जिल्लाको निकै नै चर्चित कालिका भगवती मन्दिरमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ कालिका भगवती मन्दिर प्रवेशद्वार। यहाँबाट लगभग 1 किलोमिटर जति नै टाढा हाम्रो मन्दिर रहेको छ र यो बिचमा निकै शीतल वनजङ्गल पर्दछ। अब हाम्रो साथमा रहेर लास्टसम्म भिडियो हेरिदिनु होला अनुरोध छ। धन्यवाद।
तपाईँले सुत्दिने के? बाहिर बस्नु है, बाहिर बस्नु, बाहिर बस्नु।
सुन्दर।
जब उनले हवन कुण्डमा आउन थालेकी थिइन्।
567 मिटर, आधा किलोमिटरभन्दा बेसी।
मलाई डर लाग्यो।
ल फोटो हान्नु। राइट पुरा आउनु।
मुनि रोड रहेछ। के भयो? मजा ओ भाइ, पुल भन्दा पनि पुलबाट देखिने जुन नदीको दृश्य छ यो एकदमै मनमोहक रहेको छ। यता हेर्न सक्नुहुन्छ। सबैभन्दा माथि उड्ने चरा गिद्ध, त्यो पनि हामीभन्दा तल छ के। यसले अन्दाजा लगाउन सकिन्छ यो कति हाइटमा रहेको छ। साथीहरूलाई कुद्नमा मजा आइरहेछ। ठ्याक्कै मुनि
मन्दिर जाने थाहा छ?
साइडमा पिङ पनि रहेछ ठ्याक्कै डाँडामा। यसलाई चाहिँ पार्वतीको जन्मभूमि पनि भनिँदो रहेछ। र यहाँ लेखिएको छ पार्वतीको जन्मभूमि पर्वत पाङमा हार्दिक स्वागत गर्दछौँ।
लेखेको होर्डिङ बोर्ड हामीले देख्न सक्छौँ।
साथीहरू निकै पहिला नै पुगिसकेका छन्, पुगेर नास्ता पनि गरिसकेका छन्।
पसिना भयो मलाई त, म त यति दौडिरहेको निकाल्ने गरेको त।
अन्तिममा म ती फ्रन्टलाइनरहरू, इन्जिनियरहरू, टेक्निसियन्स जति पनि मान्छेहरूको यो यति खतरनाक पुल बनाउनमा योगदान रहेको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल है त, धेरैले सुनेको बेनीको बजार नदीको किनारमा रहेको ठुलै रहेछ सहर त है। सहर त पछाडि छुटिहाल्यो माथि यार, जुन राम्रो थियो त्यो त।
यो चट्टान नगइदिए आयो, त्यो कहाँ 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 पुग्यो होला है यसले। त्यत्रो फोर्सले भन्छ यार। झर्ना सबै आउँछ।
800 मिटर होला कति छ, अनि यसको ठ्याक्क डबल दिन्छ, डबल दिन्छ त ऊ त्यो पाहाडको पुग्न पुग्छ।
त्यो आवश्यक पनि होला।
मान्छेको उ गर्नु त आवश्यक छ, तर यो भौगोलिक उसले गर्दाखेरि आउँदैन। अब
4-5 वटा अझ छ भने
हामी बिनाकानको पार्किङ गर्नु आँट्यो।
माया जान त नजिकै छ जस्तो लाग्यो यार मलाई।
25 किलोमिटर
यहाँबाट।
क्रममा हामी आइपुगेका छौँ कागबेनी। यो रह्यो काली गण्डकी।
कहाँ कञ्चन स्नान गर्ने भनेर आयो यार म। ए त्यही न बिर्सिहाल्यो बोका। त्यसलाई के पुछ्नु? यो त के होला यार त्यो टावर? तर यो ठाउँमा त मलाई आउँदैन म राम्रो।
माथि आउँदैन त छाया आउँछ कि मेरो यार, राम्रो
ल भयो।
लेक बेसी भेडीगोट चरण डराउनु पर्ने कुनै कारण। कति ठुला सिंह हुन् यार।
भित्र चाहिँ।
धेरै माथिको ठाउँ हो यो। यस्तो राम्रो हुन्छ। सफा ठाउँ। पानी शीत हुन्छ क्या, हरियाली भएको जग्गा हो। सिटी यो डाँडा डाँडामा हुन्छ नि। यो नदी गइरहेको पानी। अरे ऊ माथि गइरहेको छ।
चाइना बोर्डर सिमना।
बादल बसेको यो सबै हिमाल हो। बाहिर वर्ष त उठ्छ, 12 बजीतिर उठ्छ। उठ्दैन होला, आज मौसम अलिक गडबड छ।
आउँदाखेरि यहाँनिर पनि रोक्छ अरे।
छैन सिक्का यार, अब जमिरहेको छ यार शरीरमा।
गुरु फेरि फर्केर जाने हो र घर? किन?
तिब्बतीन लिपिमा लेखिएको केटा हो यो।
मलाई नगर्न है।
वा वा गर्ने होला।
होइन रे, अस्ति उ थियो नि त, बिरामी थियो, त्यही भएर भयो। त्यसपछि त हेर्न के भयो घरै उ यस्तो एक दिन अगाडि म महेन्द्रनगर गएँ के, आउने जाने भयो महेन्द्रनगर होइन,
अहिले के समाचार आएको सबैले देखाइदिनु।
बस त्यहीँबाट मलाई स्टार्ट भइसक्यो थियो कि।
अब यहाँ भइसक्यो।
भइसक्यो।
म त मुक्तिनाथ यहाँ आउने होइन, अब उसमा गाडीमा बाइकमा आउने हो। ल पकड्ने एकैछिन म हाल्छु नि, एक पुस्ता हाल्छु कि।
तिमीले भने होला आज मेन्सन गरेर स्टोरी हाल्नु पर्ला। कोही हनिमुन मनाउन मुस्ताङ आएर हुन्छन्, कोही दोस्रो डेटको लागि मुस्ताङ पुगतिर आउँछन्,
ल है, ल भिनासँग आयो बाइकमा।
कोही यही कुरा सुनेर जलीतिर आउँछन्।
भया हो भिना त
सुन्नै चाहन्नन्।
आयो यहाँ पहिला।
पहिला रोक्यो हामी उठ्यो त।
यो डबल जानु पर्दैन भनेर होला होइन।
आज छिटै पुगिहाल्ने भयो त यार पोखरा।
त्यही भएर त बिस्तारै जाउँ भने हो नि त मैले, ढिला गरेर किन हो त?
पोखरा त्यसो भनेको पोखरा कि कहाँ हो?
यतै यतै त्यो क्लब जानु छ, त्यही भएर पेट खाली राखिरहेको छु।
बस त्यही हो।
खाइसक्यो ल।
हो, यसरी हो मेरो लान्छ।
दामी आउला जस्तो तर।
Women.